पर्खिनुपर्छ, सबको राम्रो दिन घुमिफिरी आउँछ अरे। मेरो राम्रो दिन चाहिँ घुम्दा घुम्दै रिङ्गाटा लागेर ढल्यो कि क्या हो, आएको छैन।
अति यार, यो चाहिँ साँच्ची हो क्या? मेरो पनि यस्तै भइरहेछ केटा हो, यस्तै छ जिन्दगी। ल साइड स्लाइड गर्नु रङ।
It was at this moment that she knew. She fucked up.
लु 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 लु, अब कान्छीलाई बारम्बार स्लाइडिङ खेल्ने परे।
अनि बहिनी अस्ति त अनि पुरै झ्याप भएर अनि खत्रै भाइरल भयो, अनि आज चाहिँ के हो त अनि फेरि यसो भनिदिनु पर्यो क्या?
8848को कमाल।
पुरै झ्याप हो? अस्तिको जसरी पुरै झ्याप भनिदेऊ न, अलि भएन आजको पुरै झ्याप।
पुरै झ्याप।
के खाएर झ्याप हो त?
8848।
आमामा 8848 खाइदिएको कति? एक फुलको एक हाफ
बोतलै खाइदियो।
बोतलै खाइदियो? आमामामा, ल ल ल, पुरै झ्याप। ल ल, लास्टमा एकचोटि जाओस् न त, पुरै झ्याप।
पुरै झ्याप।
Love you.
I love you too.
कडा रहेछ नि त कान्छी जे होस्, खतरा रमाइलो चाहिँ
अनि तपाईँले त प्रचण्डले नघुमास भने त।
ऊ मानव छोटले ऊ भनेछ, तपाईँ हामीले घुम्न पर्यो त।
पटक्कै नघुमास भने।
नचाहिने कुरो नगर्नुहोस्।
ओलीले पनि त्यही भने, त्यो भेलुलै।
ए परमेश्वरी, ओली पनि मान्छे हो, प्रचण्ड मान्छे हो, त्यहाँबाट अनिलानमा शेरबहादुर देउवा मान्छे हो, हामी पनि मान्छे हो।
बिचरा भेलुमा चाहिँ हुन्छ यार, एकदमै थिए बिचरा गयो।
What's your name?
I am name is a student.
You are a student. In which level?
I am student. Level is name. I ate a second year.
In which faculty?
English कडा छ।
I am is faculty education.
Which is your major subject?
I am in a major subject science.
Science, okay. यिनीहरूले कमेडी चाहिँ कडाइ गरे है कान्छा कान्छीहरूले, सही छ ल।
अनि सरकार यो टिकटक त बन्द हुने भयो, अनि टिकटकबाट पटाएर बिहे गरेर ल्याएका केटीहरूसँग सुहागरात मनाइसके, त्यो सुहागरात चाहिँ फिर्ता हुन्छ कि फेरि अर्को सुहागरात मनाउनु पर्ने हो कि स्वामी नै फेरि माइत फर्किने हुन् कि के छ यो विषयमा चाहिँ? त्यो निर्णय त आएन त, त्यो पनि एउटा निर्णय गरिदिए भए राम्रो हुन्थ्यो। आफूले नि एउटा यसो अर्काको दुलो पट्टाएको थिएँ, थैया जस्तो भयो, उसको दुलो फर्केर आएको जस्तो भयो त, मलाई त गाह्रो पऱ्यो मलाई त।
गम्भीर प्रश्न आयो त।
यसो यो मिल्छ भने यो विषयमा नि एउटा निर्णय चाहियो भने।
गम्भीर प्रश्न आयो, गम्भीर यो चाहिँ। ओके, बाहिर
आउनु हो, ढोका खुल्लै छ। ए रमन बाबु पो आउनु भएको रहेछ, ल आउनु रोटी खाऊँ।
भाउजू यहाँ हात फोहोर छ, हातमा त्यहाँ पल्लो घरकी परी भाउजू प्रेग्नेन्ट भइरहेछन्, भर्खरै मुलुक चढाएर आएको।
के गरी फोहोर भयो? ल तिनको बुढो त विदेश बसेको 2 वर्ष भइसक्यो, तिमी कसरी प्रेग्नेन्ट भयो?
त्यही कुराको भोलि पार्कमा मिटिङ छ, कसको खोजेर जिम्मा लाउने भन्ने कुरो भइरहेछ।
आज बाबै सर्यो त। ए बाबाले काम कुरो बिगारे जस्तो छ नै यहाँनिर। अब ओ फुच्चे, आज अलिक फुच्चेहरू लु। कडा है। ओके, आज अलिक भुराभुरीहरू डान्समा कडा छन् है ल।
हिँड्दा छोरा मान्छेको के हल्लिन्छ?
घेडा।
के हो यो? होइन,
के हल्लिन्छ?
त्यही हो तपाईँको।
त्यही होला।
होला। के हल्लिन्छ होला कि यसो एकजनालाई हिँडेर हिँड्न लाउनुहुन्छ, हेर्नुहुन्छ के के हल्लिन्छ छोरा मान्छेको?
एकजनालाई हिँड्न लाउनु न, अनि थाहा हुन्छ। तपाईँ ट्राई गर्नु त।
के भन्नुहुन्छ?
शरीर हल्लिन्छ, हिँडेपछि त शरीर हल्लिने हो नि, के हल्लिन्छ?
तपाईँले चाहिँ के भन्नुभयो?
के
खालको प्रश्न हो?
मेन पार्ट हल्लिन्छ। तपाईँबाट केही छ त्यस्तो? ल, यसको मैले छोटो जान चाहिँ उहाँले मिलाउनु भएको छ, शरीर हल्लिन्छ है, छोरा मान्छेको हिँड्दाखेरि शरीर हल्लिन्छ।
अनि हिँड्दाखेरि त अब छोरा मान्छे सोच्दै अब छोरी
शरीरै हल्लिन्छ है। राइट एन्सर, तपाईँको राइट एन्सर है।
यो झ्याक्नेले चाहिँ हावा प्रश्न सोध्दो रहेछ यार त।
साला यो जिन्दगी त यो बाँदरहरूकै राम्रो छ बरु यार। साला जहाँ हगे पनि हुने, जहाँ पिसाब फेरे पनि हुने यिनीहरूलाई।
आफूलाई पिसाबले चापेर यस्तो भएर चाहिँ साला यार कहाँ जाने होला यार।
डुबाएछ केटोलाई आज। ओके।
ए फटा, कहाँ पिसाब फेरे त? उता सार्वजनिक शौचालय छ, त्यहाँ सार्वजनिक शौचालयमा गएर फेर्न सक्दैन?
कहाँ होला त यार?
डुबायो केटोलाई।
दाजु, पिसाब फेर्न मन लाग्यो, यहाँ हो ठाउँ?
हजुर, यही हो, जान्नु
ए ल ल
ओ केटोलाई लु।
वाह, क्या पिसाब फेरि यार, आनन्द आयो यार। ल है त दाइ।
ए भाइ, ए पैसा खोइ त?
दाइ मसँग त पैसा छैन त, अनि पैसा लाग्छ र पिसाब फेरे नि।
ए भाइ, होटेलमा खाना खाएर पैसा तिर्न सकेनन् भने भाँडो धुन लाउँछन्, चर्पीमा पिसाब फेरेर पैसा तिर्न सकेन भने यहाँ पनि भाँडै धुन लाउँछन्। थाहा नि होला नि चर्पीको भाँडो।
डुबायो केटोलाई आज। बिजोग रमाइलो भयो केटोलाई आज। सही छ, सही। ल
धान गोड्ने बेला भो गैरी।
नमस्ते, देख्नुभयो भिडियो?
के गरे त?
उमेरको हैसियतले त उहाँ त मेरो आमा सरह हुनुहुन्छ, मैले उहाँलाई भन्नुपर्ने केही पनि छैन, उहाँलाई व्यक्तिगत रूपमा चिनेको पनि छैन मैले। तर पछिल्लो समय आमाको भिडियोहरू तपाईँहरूले पनि सामाजिक सञ्जाल टिकटकमा देख्नु भएको छ होला, आमाका विभिन्न किसिमका हरकत गरेका भिडियोहरू देख्नुभयो।
ओके।
एउटा गीतलाई, राम्रो बनाएको गीतलाई तोडमोड गरेर कसरी हुन्छ उत्तेजनात्मक हावभाव देखाउने, समाजमा नपच्ने किसिमका भिडियोहरू देखाउने, क्रियाकलाप देखाउने, किन यस्तो गर्नुभएको छ?
अति नै गरेको हो नि त।
साना साना नानी बाबुहरूले तपाईँको भिडियो हेर्छन्, तपाईँका पनि त साना साना नानी बाबु होलान् घरमा, तपाईँको पनि समाज होला, तपाईँका पनि इष्टमित्र होला आमा, किन यस्तो गर्नुभएको छ? थोरै भ्युजको लागि, तपाईँले लाइकको लागि, कमेन्ट्सका लागि त्यस्ता किसिमका हरकत देखाउनु सुहाउँछ?
सही है कुरो चाहिँ।
भनिदिनुहोस् त। हामीले कतै बाटो बिराउँदाखेरि कमेन्ट्स गरेर तपाईँले सम्झाउनु पर्ने थियो, तर तपाईँले आज आएर यस्ता किसिमका हरकत देखाउनु भएको छ। साना साना बच्चाहरूले सोध्छन् यो के हो भनेर, के जवाफ दिने हामीले, भनिदिनुहोस् त।
सही हो कुरो चाहिँ।
टिकटकमा तपाईँको भविष्य देखेको पनि छैन आमा। यस्तै किसिमका हरकत देखाउनु भयो भने तपाईँको टिकटक आइडी चाँडै ब्यान्ड हुन्छ। पछिल्लो समय उदाहरणका लागि धेरै आइडी, त्यस्ता आइडी ब्यान्ड गरेको छ टिकटकले।
एकदम सही।
तपाईँ पनि त्यही लिस्टमा पर्नुहुन्छ। त्यही भएर आजै सच्चिनुहोस् आमा, यस्ता किसिमका हरकत, किसिमका उत्तेजनात्मक, समाजमा नपच्ने किसिमका भिडियोहरू कृपया पोस्ट नगरिदिनुहोस्।
सही है कुरो चाहिँ। ओके साथीहरू, कस्तो लाग्यो त तपाईँलाई कमेडी कलेक्सन? पक्कै पनि भिडियो हेरेर रमाइलो भयो होला भन्ने आशा छ। साथीहरू, भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोस्, सल्लाह सुझाव केही छन् भने कमेन्टमा लेख्नुहोस् अनि आफ्नो साथीहरूसँग सेयर गर्नुहोस्, उनीहरूलाई पनि देखाउन सम्झाउनुहोस्। र यस्ता खालको भिडियो चाहिँ आउने दिनमा पनि हेरेर मजाले हाँस्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस् भन्दै यो भिडियोहरू बिदा लिन्छु। हस्त नमस्ते, गुड बाई।